सुखिन भवन्तु। तुलसीको पात आईतवार किन टिप्न हुँदैन त? तपाई हामी सबैले सुनेका छौँ आईतवारका दिन तुलसीको पात टिप्न हुँदैन, आईतवार पिपलको परिक्रमा गर्न हुँदैन भन्ने कुरा। तर हामीलाई यो थाहा छैन कि किन टिप्नु हुँदैन त आईतवार तुलसीको पत्ता, किन टिप्नु हुँदैन त आईतवारका दिन तुलसीको दल। कसैले भन्यो त्यसैको आधारमा मानियो, तर कारण पनि त थाहा पाउनु पर्यो नि त। आईतवार तुलसीको दल टिप्नु हुँदैन, किन हुँदैन त भनेर कसैले प्रश्न सोध्यो भने हामीसँग जवाफ नै हुँदैन। हामीले जान्नु पर्यो नि त, त्यो पनि हाम्रो जान्ने अधिकार हो नि त। आज म यसैको कारण बताउँदैछु तपाईलाई कि कसैमा भ्रम सिर्जना नहोस्, कारणसहित बताउने छु कि आईतवारका दिन यस कारण तुलसीको पात टिप्न हुँदैन भनेर। किन हुँदैन त आईतवारका दिन तुलसीको पात, म बताउँछु, भिडियो अन्तसम्म हेर्नुहोस्। भगवान राम जनकपुरमा पुग्नुभयो, जनकपुर धाम पुग्नुभयो भगवान श्री राम। विश्वामित्रले रामको हातबाट राजा जनकको धनुष तोडिएपछि भन्नुभयो, जब रामले राजा जनकको धनुष तोड्नुभयो त्यसपछि विश्वामित्रले भन्नुभयो, हे राम, राम जाऊ तिमी तुलसी पत्र लिएर आऊ, जाऊ तिमी तुलसी दल लिएर आऊ, फूल लिएर आऊ, पुष्प लिएर आऊ, बगैँचामा पुष्प बागमा केही होला त्यो लिएर आऊ, जाऊ राम भनेर विश्वामित्रले भन्नुभयो। पछाडि फर्केर हेर्दा सीता उभिरहेकी थिइन्। विश्वामित्रले शालिग्रामको पूजा गरिरहनु भएको थियो। विश्वामित्रले पछाडि फर्केर हेर्दा सीता उभिरहेकी थिइन्। सीता अर्थात् जनककी पुत्री जानकी उभिरहेकी थिइन्। त्यसपछि फेरि भन्नुभयो, जब सीतालाई देख्नुभयो त्यसपछि विश्वामित्रले भन्नुभयो, राम पुष्प वाटिकामा यो बगैँचामा सीतालाई पठाऊ, यो वाटिका यो बगैँचा सीताको हो, राजा जनकको हो, त्यसैले सीतालाई पठाऊ, उनलाई पठाऊ, तिमी नजाऊ भनेर विश्वामित्रले भन्नुभयो। जानकी, जनककी पुत्री जानकी अर्थात् सीता गइन्, फूल टिप्न थालिन् र उनले सबभन्दा पहिले फूल टिपिन् अनि तुलसी टिप्न उनले थालिन्। पहिला फूल टिपिन्, त्यसपछि तुलसीको दल टिप्न, तुलसी टिप्न भनेर आइन्। फूल टिपेर सकेपछि जब तुलसी टिप्न मात्र लागेकी थिइन् सीताले, हावा यसरी चल्यो कि, यसरी चल्यो कि सीताको सारीको के भन्छ दोपट्टा भनौँ कि के भनौँ, सीताको दोपट्टा सल उडाएर लग्यो, सारीको फेरो उडायो अगाडि लग्यो र तुलसीको बोटमा गएर त्यो अड्क्यो। सीता अगाडि बढ्न लाग्दा त्यो सल सारीको फेरो समातेर अगाडि बढ्न खोज्दा तुलसीको दल केही भुइँमा खस्यो, किनकि तुलसीको बोटमा गएर त्यो अड्क्यो हैन, हावाले उडायो र त्यहाँ गएर अड्क्यो। अड्किसकेपछि सीता अगाडि बढिन्, त्यसपछि त्यो सारीको फेरो, सारीको सबको अथवा दोपट्टा सल जे बुझे पनि त्यो अगाडि बढ्दाखेरि तुलसीको बोट लछारियो र त्यहाँ केही त्यहाँका दलहरू, केही पातहरू भुइँमा खसे, तुलसीको पात भुइँमा खस्यो। सीता सरासर गइन्, आफूले टिपेको फूल, तुलसीको पात अथवा तुलसीको दल रामको हातमा दिइन्। रामले विश्वामित्रलाई दिए, विश्वामित्रले तुलसीको दल, तुलसीको पत्ता लिएर भगवान शालिग्रामलाई चढाउन लागे। त्यति बेला नै तुलसीको पात पुरै भिज्यो। जब विश्वामित्रले शालिग्रामको अगाडि राख्नै मात्र लागेका थिए, यसरी राख्नै लाग्दाखेरि तुलसीको पत्ता, तुलसीको दल एकाएक भिज्यो, चिसो भयो। जब चिसो भयो, भगवान शालिग्रामले आफूलाई चढाएको त्यो तुलसीको दल हातमा लिएर सोध्नुभयो, तुलसी तिमी किन रोइरहेकी छौ? जब विश्वामित्रले त्यो तुलसीको दल, तुलसीको पात यसरी अगाडि मात्रै के राख्नु भएको थियो, तुलसीको पात पुरै चिसो भयो, पुरै भिज्यो। शालिग्रामले त्यसलाई टपक्क टिप्नुभयो, टिपेर तुलसी मातालाई भन्नुभयो, तिमी किन रोइरहेकी छौ? हे तुलसी माता, तिमी रोएकी चाहिँ किन, मलाई भन। तुलसी माताले यो सुनेर भनिन्, मलाई शालिग्रामको अगाडि नचढाउनुस्। विश्वामित्र जानकी अर्थात् सीता तुलसी लिएर आउँदै थिए। तुलसी माताले भनेको सन्दर्भ हो। विश्वामित्र जानकी अर्थात् सीता तुलसी लिएर आउँदै थिइन्। हामी एकै साथ पलायौँ, एकै साथ हुर्क्यौँ, एउटै मोठमा जाग्यौँ। सीताको सारीको फेरोले, दोपट्टाले, सलले केही तुलसी पत्ता, केही तुलसीको दल भुइँमा खस्यो। मेरा केही बहिनीहरू, मेरा केही तुलसी पत्ताहरू भुइँमा खसे।
यसैले मलाई रुन आयो। ती भुइँमा खसेका तुलसी दलहरू पनि शालिग्रामका लागि तडपिरहेका थिए, तपाईँका लागि तडपिरहेका थिए, तपाईँका लागि छटपटिरहेका थिए प्रभु। यो सुनेपछि त्यहाँनिर नजिकै सुनिरहेका, बुझिरहेका, थाहा पाइरहेका पनि विश्वामित्र थिए। यो कुरा स्वयं विश्वामित्रले पनि सुनिरहेका थिए, किनकि उनी त त्यहाँ भर्खरै अर्पण गर्दै थिए, अगाडि बस्दै थिए। मैले बताउँदैछु है तपाईँलाई, निकै महत्त्वपूर्ण कुरा। अगाडि नै बसेर त्यो सबै कुरा सुनिरहेका थिए, शालिग्राम र तुलसी माताको कुरा सुनिरहेका थिए विश्वामित्रले। यो कुरा सुनेपछि विश्वामित्रले सीतालाई अर्थात् जानकीलाई भने, सीता, तिम्रो सारीको फेरो, तिम्रो दोपट्टा, तिम्रो सल, तिम्रो साडीको फुर्कोले केही दल आज भुइँमा खसेछ, तिमीले थाहा पाएनौ? खसेछ नि, तिम्रो सारीको फेरोको कारणले भुइँमा खसेछ नि केही तुलसी दल, त्यसैले आज म तुलसी शालिग्रामलाई समर्पित गर्दिनँ भनेर विश्वामित्रले त्यो दिन तुलसी पत्र शालिग्रामका अगाडि नचढाउने निर्णय गर्नुभयो। यसरी के गर्नुभएको थियो विश्वामित्रले भने, अगाडिको भाग, तुलसीको अगाडिको भाग जुन सीताले टिपेर लगेकी थिइन्, त्यसको अगाडिको भाग उसको के भन्छ शालिग्रामको अगाडि परिसकेको थियो, शालिग्रामको चरणमा परिसकेको थियो, पछाडिको भाग विश्वामित्रकै हातमा थियो। त्यस कारणले गर्दा त्यो कुरा सुनिसकेपछि आज म तुलसीलाई शालिग्रामका सामु शालिग्रामलाई समर्पित गर्दिनँ, किनकि तिमीले केही तुलसी दल भुइँमा खसाइछौ। त्यो दिन के थियो? आइतबारको दिन थियो। यसै कारणले आइतबारका दिन तुलसी टिप्न वर्जित गरियो। विश्वामित्रले जब तुलसी माता र शालिग्रामको संवाद सुन्नुभयो, त्यसपछि उहाँले यो दिन टिपेको तुलसी पत्ता पनि, तुलसी दल पनि चढाउनु भएन आइतबारको दिन। र त्यस दिनदेखि आइतबार नटिप्ने र नचढाउने परम्परा र प्रचलन बनेको हो। आइतबारका दिन तुलसी दल टिप्दा तुलसी मातालाई त्यस दिनको याद आउने, केही उनका बहिनीहरू, केही उहाँका बहिनीहरू भुइँमा खसे, जो शालिग्रामको चरणमा आउन छटपटिरहेका थिए। जुन तुलसी पत्र, तुलसी दल भुइँमा खस्नु पर्यो, कसको कारणले? सीता माताको कारणले अथवा सीताको कारणले, सीताको सारीको फेरोका कारणले। त्यस कारणले पनि स्त्रीहरूलाई कपडा साडी सिमोलेर पूजामा कुनै त्यस्तो शुभ कार्यमा रहँदा कपडा सिमोल्नुपर्छ, सिमोलेर हिँड्नुपर्छ भन्ने कारण पनि यो हो। आइतबारका दिन तुलसी दल टिप्दा तुलसी मातालाई त्यस दिनको याद आउने भएको कारणले त्यो समयदेखि आइतबारका दिन तुलसी नटिप्ने, किनकि तुलसी मातालाई त्यो दिनको सम्झना आउँछ। उनका केही बहिनीहरू, उहाँका केही बहिनीहरू भुइँमा खसेका थिए, जमिनमा खसेका थिए। त्यो दिनको याद नआओस् भन्नका लागि र त्यो दिन फेरि, त्यो दिनको घटनाले फेरि एकपटक तुलसी मातालाई रुवाउने मान्यता आज पनि जीवित छ। तुलसी मातालाई त्यो दिनको पीडा पुनः नफर्काउन भनेर आइतबार तुलसी दल टिपिँदैन। यही कारण हो। थाहा पाउनुभयो त अब यो कारणले तुलसीको दल टिपिँदैन। अर्को प्रसङ्ग, पिपलको पूजा आइतबार गर्न नहुने विषयमा त मैले अगाडि तपाईलाई भिडियोमा बताइसकेको छु, यो कुरा तपाईले थाहा पाउनु भएको छ होला। अब माता लक्ष्मी, म त्यही प्रसङ्गसँग अलिकति एउटा जानकारी दिन्छु, निकै महत्त्वपूर्ण छ। माता लक्ष्मीकी आमा ख्याति देवी, लक्ष्मीका दुई भाइ थिए, दाता र विधाता। माता लक्ष्मीका है, विष्णु भगवानकी धर्मपत्नी लक्ष्मीकी आमा ख्याति देवी। लक्ष्मीका दुई भाइ थिए, दाता र विधाता। लक्ष्मीकी एउटी दिदी थिइन् ज्येष्ठा देवी, जसलाई लोकले दरिद्रता भनेर चिन्छ। ती दरिद्रताले भगवान विष्णुलाई बहुतै मन पराउँथिन्, बहुतै चाहन्थिन्, बहुतै प्रेम गर्थिन्। म विष्णुकी हुँ, विष्णु मेरो हुन्, यसरी उनी हर समय यो जपिरहन्थिन्, मनमा लिइरहन्थिन्। तर भगवान विष्णु ज्येष्ठालाई, दरिद्रतालाई मन पराउँदैनथे। भगवान विष्णु चाहिँ लक्ष्मीलाई, बहिनी लक्ष्मीलाई मन पराउँथे। भगवान नारायण, भगवान श्रीहरि विष्णु लक्ष्मीलाई भन्नुहुन्थ्यो, तिम्रो र मेरो विवाह होस्, तिमी र म विवाह गरौँ। तर लक्ष्मी भन्थिन्, यो तपाईले मात्रै चाहेर हुँदैन, मेरो घरमा मभन्दा अगाडि एउटी ज्येष्ठा कन्या छिन्, मभन्दा जेठी एउटा कन्या छिन्, दिदी छिन्, दिदीको विवाह नभई बहिनीको विवाह कसरी सम्भव छ? यो कुरा नभन्नुस् प्रभु। लक्ष्मीले विष्णुलाई यस्तो जवाफ दिएपछि म विवाह गर्न सक्दिनँ दिदीको विवाह नभएसम्म भनेपछि भगवान विष्णुले लक्ष्मीकी दिदी ज्येष्ठाको विवाह गरिदिनका लागि एक दुसाह मुनिलाई बोलाए। दुसाह मुनिलाई विवाह गर्न विष्णुले अनुरोध गरे। बोलाइसकेपछि दुसाह मुनिले चाहिँ म जीवनभर विवाह नगर्ने कसम खाएको छु, म कुमारै रहनेवाला छु भनेर कसम खाएको छु, म साधनामा, म भक्तिमा लीन रहन्छु, म साधना र भक्तिमा डुब्न चाहन्छु, म यो गृहस्थ जीवनमा प्रवेश गर्न चाहन्न, म भुलेर पनि गृहस्थ जीवनमा प्रवेश गर्दिनँ भनेर कसम खाएको छु भनेर दुसाह मुनिले भगवान श्री हरि विष्णुलाई भने। विष्णु भगवानले यो सुनेर भने, अरे विवाह नगरेपछि त नरक भोग्नुपर्छ, सबभन्दा ठुलो आश्रम भनेकै गृहस्थ आश्रम हो, विवाह गर भनेर विष्णुले भने। के भने? गृहस्थ आश्रम भनेको सबैभन्दा ठुलो आश्रम हो, विवाह गर, विवाह नगरेपछि नर्क पुगिन्छ। सबैभन्दा ठुलो आश्रम हो गृहस्थ आश्रम। सन्त बन्न सजिलो छ, साधु बन्न सजिलो छ, तपस्वी जोगी बन्न सजिलो छ, साधक बन्न सजिलो छ, तर सबैभन्दा कठिन छ गृहस्थ आश्रम लिन। एकान्तमा बसेर त जो कोही पनि जप तप गर्न सक्छ, ध्यान गर्न सक्छ, तर सबैभन्दा कठिन छ गृहस्थ आश्रममा रहेर भगवानको जप तप ध्यान गर्न। आश्रममा रहेर भगवानको जप तप गर्न बहुत कठिन छ गृहस्थ आश्रममा रहेर। ऊ यता कराउँछ, ऊ उता चिच्याउँछ, उसले यता सताउँछ, उसले यता पिरोल्छ। भगवानको एक माला जप्न पनि कति कठिन छ गृहस्थ जीवनमा। भगवानको आराधना गर्न त गृहस्थ जीवनमा कठिन छ। गृहस्थ जीवनमा रहेर पो आराधना गरेर देखाउनुपर्छ, भगवानको जप तप ध्यान गरेर देखाउनुपर्छ। विवाह जरुर गर भनेर विष्णुले भनेपछि दुसाह मुनिले भने, विवाह त गर्ने, तर कोसँग गर्ने मैले? विष्णुले भने, कोसँग गर्छौ त, कस्ती कन्या चाहन्छौ तिमी भनेर भगवान विष्णुले सोधेपछि दुसाह मुनिले भने, सुन्दर हेर्दा अति राम्री हुनु पर्यो, एकदमै राम्री कन्या पाएपछि म विवाह गर्छु भनेर कन्भिन्स भए। त्यसो भए हिँडा, लक्ष्मीकी दिदी बहुतै सुन्दर छिन्, म देखाउँछु तिमीलाई भनेर दुसाह मुनिलाई ज्येष्ठा अर्थात् लक्ष्मीकी दिदी दरिद्रता अर्थात् ज्येष्ठालाई देखाए। हेर्दा साँच्चीकै बहुत सुन्दरी थिइन् ज्येष्ठा। विवाह पनि गरे दुसाह मुनिले। विष्णुको राय र सहयोगमा दुसाह मुनि र ज्येष्ठाको विवाह पनि भयो। विवाह भयो। विवाह भएपछि दुसाह मुनिले दरिद्रतालाई लिएर आफ्नो आश्रममा गए। अब उनी त तपस्वी साधु थिए, सन्त थिए, हैन? उनी आश्रममा गए। आश्रममा त गए, आश्रममा पुग्दा धेरै ऋषिहरू त्यहाँ थिए, जप गरिरहेका थिए, तप गरिरहेका थिए, हवन चलिरहेको थियो आश्रममा, हवन भइरहेको थियो। ओम विष्णवे स्वाहा, ओम प्रजापते स्वाहा, ओम विष्णवे स्वाहा, यसरी आहुति चलिरहेको थियो आश्रममा, यसरी हवन चलिरहेको थियो आश्रममा। जब दुसाह मुनिले ज्येष्ठालाई लिएर आश्रममा पुगे, दरिद्रताले त्यो हवनको त्यो आहुतिको आवाज सुनिन्, उनी भागिन् त्यहाँबाट, टाप कसिन् दरिद्रता भित्र पस्दै पसिनन्। आश्रमको त्यो कुटीको बाहिर पुग्दा जुन आवाज सुनिन्, हवनको आहुतिको आवाज सुनिन्, त्यो आवाजै सुनेर दरिद्रता त्यहाँबाट टाप कसिन्। किन त? किन टाप कसिन्? किनकि दरिद्रता जुन घरमा भजन हुन्छ, जुन घरमा कीर्तन हुन्छ, जुन घरमा पूजा पाठ हवन आहुति जप तप ध्यान हुन्छ, त्यो घरमा कहिल्यै पनि प्रवेश गर्दैन। जहाँ दीप प्रज्वलित हुन्छ त्यस घरमा दरिद्रताको प्रवेश कहिल्यै पनि हुँदैन। त्यसकारण तपाईलाई मैले बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, सूर्यलाई जल अर्घ दिनुहोस्, पूजा गर्नुहोस्, योग ध्यान प्राणायाम गर्नुहोस्, साँझमा तुलसीको मोठमा आरती गर्नुहोस् भनेको हुँ, ताकि तपाईको घरमा दरिद्रताको प्रवेश नहोस् भनेर। ओम नमो भगवते वासुदेवाय नमः।